सामुदायिक विद्यालयको दुरावस्था र समुन्नति। प्यारा विद्यार्थीहरू, धेरै धेरै माया। म सामुदायिक विद्यालयमा लगातार 31 वर्ष सेवा गरेकी शिक्षक हुँ। मलाई योग्य शिक्षकका रूपमा स्थापित छु भन्ने लाग्छ। तिमीहरू हुर्कँदै गएको र आफू बुढिँदै गएको देखेर मलाई आफ्ना अनुभव लेखाजोखा गर्दै तिमीहरूलाई बताउन इच्छा जागेर नै यसपालि यो पत्र लेख्दैछु। सामुदायिक विद्यालय जसलाई सरकारी विद्यालयका रूपमा चिन्ने गरिन्छ, जहाँ निम्नवर्गीय व्यक्तिहरूले पनि शिक्षा आर्जन गर्ने पहुँच रहन्छ। भन्नुपर्दा समुदायको चाहना र क्षमताका आधारमा सामुदायिक विद्यालयहरूको भविष्य चम्किने गर्छ। पहिले 2007 साल अघि राज्यभरि लगभग 321 प्रावि 21 मावि स्थापना भएकोमा हाल 2068सम्म प्रावि 33,861, निमावि 13,791, मावि 8,233 र उच्च मावि 3,382 सञ्चालनमा छन्। क्रमशः उच्च मावि बाहेक 1,47,000 शिक्षकहरू विभिन्न दरबन्दीमा कार्यरत छन् भने कतिपय सहरी इलाकाका विद्यालयहरूमा आवश्यकताअनुसार निजी स्रोतमा खर्च बेहोर्ने गरी शिक्षक कर्मचारीहरू राखिएका छन्। त्यसमा पुरुषहरूको सङ्ख्या बढी छ। सहर बजारका क्षेत्रतिर भने पुरुषको हाराहारी महिला शिक्षकहरूको सङ्ख्या देखिन्छ, तर पनि महिलाहरूको सङ्ख्या उच्च ओहदामा ज्यादै न्यून छ। समग्रमा भन्नुपर्दा सामुदायिक विद्यालयहरूमा शिक्षकको अनुपातमा विद्यार्थी सङ्ख्या बढी छ, अर्थात् विद्यार्थीको अनुपातमा विषयगत शिक्षकहरू पुगिरहेको अवस्था छैन। यति हुँदाहुँदै पनि आफ्ना विद्यालयहरूमा जे जति दरबन्दी उपलब्ध छन् तिनीहरूद्वारा नै काम चलाउनु पर्ने बाध्यता छ र वास्तविकता पनि यही नै हो। प्यारा विद्यार्थी भाइ बहिनीहरू, मैले तिमीहरूलाई नेपालमा शिक्षाको वास्तविकता व्यावहारिक रूपमा कस्तो देखिँदैछ बताइन भने तिमीहरूले कसरी अनुभव सँगाल्ने अवसर पाउँछौ र? सिकाइका क्रममा अग्रजहरूका हरेक क्षेत्र र विषयका अनुभव ग्रहण गरेर आफ्ना अनुभवहरूलाई पनि अरूसँग र साथीहरूका अनुभवहरू पनि आफूसँग समाहित गर्न सक्नुपर्छ। अग्रजहरूले पनि सुदृढ समाज स्थापनार्थ पछिल्ला पिँढीलाई अनुभव बताउँदै गइएन भने इतिहास मरेर जान्छ भन्ने प्रभाव ममा गरेको छ। तिमीहरूको जीवन फुलोस् फलोस् भन्ने उद्देश्यले म सामाजिक यथार्थता र मेरा अनुभवलाई घोल्न तयार भएँ। तिमीहरू पनि परिस्थिति मिलाई पढ्नेछौ भन्ने कुरामा म विश्वस्त छु। पठन पाठनका लागि विद्यार्थी आफै जिज्ञासु र सिकारु हुन्छन् नै। सिकाइएका लागि विद्यार्थीहरू झन्डै 70% जिम्मेवार हुन्छन् भन्ने मलाई लाग्छ। यतिको जिम्मेवार भएका विद्यार्थीमा सिकाइका लागि अनुशासन हुनैपर्छ, होइन र? अनि अभिभावक पनि त उत्तिकै जिम्मेवार हुनुपर्छ नि। घरलाई पहिलो पाठशाला भनिन्छ। पारिवारिक सदस्य शिक्षक हुन्। त्यसैले विद्यार्थीको घर परिवार कस्तो छ, बाबुआमाको बोलीचाली र अन्य व्यक्तिहरूसँगको व्यवहार कस्तो छ, परिवारमा अनुशासन कतिको पालना गरिन्छ, परिवारका सदस्यहरूले कस्ता प्रकृतिको काम धन्दा वा व्यवसाय गर्छन्, बालबालिकाकी आमा सचेत छन् छैनन्, सोको प्रभाव बच्चामा पर्छ। विद्यालय जानु अघि सिकेका संस्कारले बालबच्चामा गहिरो छाप छाडेको हुन्छ। सोही संस्कारले दोस्रो पाठशालाको रूपमा अध्ययनरत विद्यालयमा काम गर्छ। घर परिवारमा असल संस्कार पाएका बच्चाहरू विद्यालय गएर पनि साथीहरूसँग राम्रो बोली वचन गर्ने, उपयुक्त व्यवहार गर्ने, सरसफाइमा ध्यान दिने, गुरु र गुरुआमाले भनेको मान्ने, कक्षा कार्य गृह कार्य गर्ने, आफूले सक्ने खालका कामहरू गर्न अघि सर्ने, ठुलालाई आदर गर्ने, आफूभन्दा सानाप्रति माया ममता राख्ने, समाजमा राम्रा कामहरू गर्न रुचि राख्ने जस्ता कामहरूप्रति उत्प्रेरित हुन्छ र पो भविष्यका कर्णधार बलिया हुन्छन् त। मलाई तिमीहरूको धेरै जसको घरायसी वातावरण उपयुक्त छ भन्ने लाग्दैन। बच्चा कस्तो बनाउने भन्ने कुरा सर्वप्रथम बाबुआमाको मिलेमतोमा निर्भर रहन्छ। मादक पदार्थ सेवन गर्ने, बाबुआमा परस्त्री र परपुरुषसँग अनैतिक सम्बन्ध राख्ने, ढाँट्ने, चोर्ने, अरूलाई ठग्ने र दुःख दिने, अर्काका कुरा काट्ने अल्छे स्वभावका फोहोरी छन् भने बच्चालाई असल बनाउन हम्मे हम्मे पर्छ। म झन्डै धेरै अभिभावकहरूको यस्तै खाले गुनासो सुन्ने गर्छु। धेरै अभिभावकहरू छोराछोरी अनुशासित बनाउन नसकेको गुनासो गर्छन्। उनीहरूका गुनासा सुनेर म छक्क पर्छु, खुल्दुली चल्छ, किन होला आफ्नै छोराछोरी पनि तहमा राख्न नसकेको? प्रश्न गर्छु र उत्तर खोज्न खोतलिन्छु। म पनि आमा भएर उभिएकी छु। कसरी बिग्रन्छन् बच्चाहरू? अह, आफै बिग्रँदैनन् बच्चाहरू भन्ने निष्कर्षमा पुग्छु अनि ठोकेर भन्न सक्छु, बच्चाहरू बिगार्ने कार्यमा सम्पूर्ण सरोकारवालाहरू जिम्मेवार छन्। सरोकारवाला भन्नाले अभिभावक, नातागोता, छरछिमेक, समुदाय, समाज, राष्ट्र र अन्तर्राष्ट्रिय जगतसम्म पर्छन्। यिनै बालबालिकाका लागि भलाइ गर्छौँ भन्नेहरूले भावी पिँढीलाई उपयुक्त वातावरण सिर्जना गर्न हातेमालो गर्नुपर्थ्यो। सैद्धान्तिक रूपमा गरेको पनि देखिन्छ, तर व्यवहारिकता सन्तोषजनक देखिएन। अभिभावक हुनेले तेरो बच्चा बिग्रियो, मेरो चाहिँ सप्रिय भनेर दङ्ग पर्नु हुँदैन। त्यही नहुने कुरा हाम्रो समाजमा भइरहेछ। समयमा हामीले गल्ती सम्पार्न जानेनौँ भने क्षीण ढङ्गले भविष्य भङ्ग हुन सक्छ। अत हाम्रो सामुदायिक विद्यालयबाट चासो भएका व्यक्ति तर घर परिवारको कुरा गरिरहनु भएको छ भन्ने लाग्ला नि तिमीहरूलाई। बुझ त, घर परिवार जीवनमा कति महत्त्वपूर्ण हुँदो रहेछ। दोस्रो पढाइका लागि जिम्मेवार पक्ष भनेका शिक्षकहरू हुन्। अरूले झट्ट हेर्दा सबभन्दा बढी जिम्मेवार शिक्षक देखिन्छन्। तिमीहरूले सुनेकै होला, सिकाइका मा विद्यार्थीहरू असफल भयो भने के पढाउँछन् त्यो स्कुलका शिक्षक? शिक्षक गतिला भए पो विद्यार्थी पास हुन्छन् भन्ने चर्चा विचर्चा। विद्यार्थी असफल हुनुमा शिक्षक मात्र कारिनी चाहिँ हुँदैन भन्नाको आशय सिकाइमा शिक्षक बढी जिम्मेवार हुन्छन् भन्ने चाहिँ पक्कै हो। उद्देश्यपूर्ण सिकाइका लागि शिक्षकहरू तालिम प्राप्त हुनुपर्छ भन्ने मान्यता अनुरूप शिक्षक हुनका लागि शिक्षा विषय अनिवार्य पढेको हुनुपर्ने, सिकाइ सम्बन्धी तालिमहरू लिँदै अनुभव सँगाल्नुपर्ने भएकाले परिवर्तित समयअनुरूप सिकाइ सिप प्राप्त गर्दै जानुपर्छ। शिक्षकमा परिस्थिति, आवश्यकता र समयअनुरूप सिप बढ्दै जाओस् भन्ने उद्देश्यले हाल टिपिडी तालिमको अवधारणा भित्र्याइएको छ। प्राय दरबन्दीमा कार्यरत सम्पूर्ण शिक्षकहरू तालिम प्राप्त भइसकेका छन्। शिक्षकलाई तालिम दिन सरकारको दायित्व नै हो। अब लागौँ सामुदायिक विद्यालयको व्यवस्थातिर। सामुदायिक विद्यालयहरू जसलाई निजी विद्यालयका तुलनामा हेय दृष्टिले हेर्ने गरिन्छ। कसैले तिमी कहाँ पढ्छौ भनी सोधे भने गर्वसाथ उत्तर आउँछ बोर्डिङमा। अनि हुने खाने जातिका चाहिँ फुर्तीकै लागि भने पनि बोर्डिङतिर पठाइन्छ। प्राय छोरीहरू सामुदायिक विद्यालयतिर पठाइन्छ। यसो हेर्दा सहरतिरका सामुदायिक विद्यालयमा छात्र सङ्ख्याभन्दा छात्रा सङ्ख्या बढी देखिन्छ। सामुदायिक विद्यालयहरूमा निम्न वर्ग र निम्न मध्यम वर्गीय परिवारका बालबालिकाको पहुँच रहन्छ। जहाँ गरिब त्यहाँ हरिब भन्छन्, त्यसो नहुनुपर्ने हो, तर व्यवहारले त्यही देखाउँदैछ। सामन्तका बाछिटा परेकाहरूले निम्नवर्गीय परिवेशकाहरूलाई टाउको ठड्याउन सक्ने खालका कार्यक्रम ल्याउन दिँदैनन्, नत्र के गरिबहरूको मात्र हो त सामुदायिक विद्यालय? लौ, देश विदेश नबुझेकाहरूले, राज्यको अवधारणा र दायित्व नबोक्नेहरूले त जस्तो देखे त्यस्तै सोचे होलान्, तर राज्य सत्ता सम्हाल्नेहरूले त बुझ्नुपर्ने हो विद्यार्थी, शिक्षक र भौतिक व्यवस्थापन भएपछि पठन पाठनको पूर्वाधार तयार हुन्छ भन्ने कुरा। आवश्यक पूर्वाधारपछि भने विद्यार्थीहरूलाई के दिने हो भन्ने बारे स्पष्ट धारणा पनि सार्नुपर्ने हो र सारिएको पनि छ। नेपालका सन्दर्भमा भन्नुपर्दा हौसिएर कार्यक्रम भित्र्याइन्छ, तर अनुगमन मूल्याङ्कन भने सही रूपमा गरिँदैन। यसले गर्दा गरिएका कामहरू प्रभावकारी ढङ्गले सम्पन्न हुँदैनन्। हाम्रा सामुदायिक विद्यालयहरूको दुर्गति पनि यही अवस्थामा गुज्रिएको छ। प्रिय विद्यार्थी भाइबहिनीहरू, हामीले कुनै पनि कुराको समस्या मात्र उठाएर धर पाउँदैनौँ। समस्या नउठाई समाधानको उपाय पनि पत्ता लगाउन सकिँदैन। समस्या र समाधान एकअर्काका पूरक हुन्, अर्थात् यिनीहरूमा नङ मासुको सम्बन्ध हुन्छ। हामीले सामुदायिक विद्यालयको उन्नति गर्ने हो भने निर्माणाधीन नीति नियमको कार्यान्वयन ठिक समयमा ठिक किसिमले भएको छ कि छैन सोको अवलोकन मूल्याङ्कन गरिनुपर्छ। फेरि नीति नियम पनि जुन समय सन्दर्भलाई विचारेर बनाइएको हो त्यो नै सधैँभरिलाई हुन्छ भन्ने पनि छैन र सबै फेरिनुपर्छ भन्ने पनि छैन। बदलिदो समय सन्दर्भ मिलाएर सामूहिक प्रयासमा सञ्चालित नीति नियममाथि हेरफेर गरिँदै आएको पनि देखिन्छ। हाम्रा कागजी रूपमा बनेका नीति नियम धेरै हकमा राम्रा छन्, तर व्यवहारिक पक्ष भने अत्यन्त कमजोर छ। जिम्मेवार निकायमा कोही व्यक्ति इमान्दार भएर काम गरेको गरे हुने, कोही भने लापरवाही तरिकाले ठगी काम गर्ने हुँदा दुवैप्रति एउटै दृष्टिकोण कसरी राख्न सकिन्छ? हो, हामी यहीँनिर शिक्षामा चुकेका छौँ। सर्वप्रथम सामुदायिक विद्यालयका सरोकारवालाहरू आफ्नो जिम्मेवारीप्रति सजग रहनुपर्ने हो, तर त्यसकै अभावले गर्दा नेपालमा सामुदायिक विद्यालयहरूको उन्नति हुन सकिरहेको छैन। शिक्षामा प्रत्यक्ष सरोकारवालाहरू भन्नाले समुदाय र सरकार अर्थात् शिक्षक, विद्यार्थी, अभिभावक, शिक्षासँग सम्बन्धित सरकारी र गैर सरकारी सङ्घ संस्थाहरू, ती सङ्घ संस्थाहरूमा कार्यरत कर्मचारीहरू, अझ भन्नुपर्दा विद्यालय, जिल्ला शिक्षा कार्यालय, शिक्षा विभाग, क्षेत्रीय शिक्षा निर्देशनालय, शिक्षा मन्त्रालय भन्ने सम्झनुपर्छ। यतिका संस्था संलग्न रहेका अधिकांश सामुदायिक विद्यालयहरू सडक छाप बालबालिका जस्ता भएर जीवन गुजारिरहेका छन्। किन यस्तो भएको होला भन्नेतर्फ तिमीहरूलाई जिज्ञासा, खुल्दुली, निराशा, भरोसा र आशाले कुटकुटाइरहला भनेर नै मैले शिक्षा क्षेत्रका अनुभवहरू सेयर गर्न जाँगर चलाएकी हुँ। सामुदायिक विद्यालयको समुन्नतिका लागि वर्षेनी राज्यले अरबौं रकम खर्चिएको पनि छ। राज्यमा मूल बजेटको 22% रकम शिक्षामा खर्च गर्ने प्रावधान अघि सारिएको पनि छ। गुणस्तरीयता हेर्ने हो भने 5 देखि 10% विद्यालय बाहेक अन्य विद्यालयहरूमा 50% पनि शैक्षिक लाभांश भित्र्याउन सकिए जस्तो लाग्दैन। यो कुराको पुष्टि गत शैक्षिक सत्र 2068 को एसएलसी परीक्षाको नतिजा लगभग 42% हुनुले पनि विद्यालय पठन पाठन खस्किँदै गएको प्रमाणित गर्दछ। 5 देखि 10% सामुदायिक विद्यालयहरूले 100% नतिजा राम्रो भयो भनेर मक्ख परी सामुदायिक विद्यालयहरू बोर्डिङभन्दा के कम छन् भनेर सन्तोष दिन सक्ने स्थिति छैन। फेरि कुरा बुझेर विश्लेषण नगरी बोर्डिङहरूलाई गाली गर्नु पनि हुँदैन। राज्यले सबैको पहुँच अनुसारको शिक्षा दिन नसकेको अवस्थामा बोर्डिङहरूले पनि राज्यलाई टेवा दिने काम गरेका छन्। कुरा के मात्र हो भने बढी शुल्क लिएर सो अनुसारको शिक्षा दिन नसक्नु, शिक्षा ऐन तथा नियमावलीका नियमहरूको उल्लङ्घन गरी व्यापारीकरण गर्न खोज्नु र सर्वसाधारणका लागि शिक्षाको पहुँच नहुनु चाहिँ बोर्डिङहरूका कमजोरी हुन्। यी नकारात्मक चुनौतीका साथै भौतिक व्यवस्थापन सुदृढ बनाउन प्रयत्न गर्नु, नियमित कक्षा सञ्चालन गर्नमा जोड दिनु, शिक्षक कर्मचारीहरू लगनशील हुनु, प्रतिस्पर्धी भावना रहनु चाहिँ बोर्डिङहरूका राम्रा पक्ष हुन्। बोर्डिङहरूबाट उत्पादित विद्यार्थीहरू र सामुदायिक विद्यालयहरूबाट उत्पादित विद्यार्थीहरू एउटै विषयवस्तुमा केन्द्रित हुँदाहुँदै पनि भिन्न सिप र दक्षता देखाउनु चाहिँ विडम्बना भएको छ। राज्यले एकै उद्देश्य भएका विद्यार्थी उत्पादन गर्ने प्रयत्न गरिरहेका बेला निजी विद्यालयहरूलाई अलग धारमा मोडिनबाट रोक्न सक्नुपर्छ। यो नसक्नु नै शिक्षा क्षेत्रको कमजोरी ठानेको छु मैले। बोर्डिङहरूले काम गतिलो हुने नाममा आफ्नो अनुकूलता हेरी पाठ्यक्रम तय गर्ने गरेका छन्। यतिसम्म कि कक्षा 8 को जिल्लास्तरीय परीक्षालाई एकरूपता कायम गर्ने उद्देश्यले शिक्षा कार्यालयले परीक्षा लिएकामा समेत बोर्डिङहरूमा निर्दिष्ट सबै विषयहरू पढाएको पाइँदैन।
यसैबाट पुष्टि हुन्छ कि सामुदायिक विद्यालय र बोर्डिङका विद्यार्थीहरू भिन्न प्रकृतिका हुने नै भए। कुनै पनि कुरा गर्न हुँदैन भन्ने थाहा पाएर पनि गर्नेले गरिरहनु, नहुने कुरा गरेको देख्दा देख्दै देख्नेवालाले नियमको परिधिभित्र हुल्न नसक्ने चाहिँ मनपरी तन्त्रको प्रदर्शन देखिँदैछ। हामीले यसो भएन उसो भएन भन्नुभन्दा पनि कहाँनिर के कुरा मिलेन र त्यसको नतिजा सन्तोषजनक भएन भन्नेप्रति ध्यान पुर्याउनु पर्थ्यो। कमजोरी पत्ता लगाउन साथ सुधारका लागि उपायको खोजी गरी काम अघि बढाउनु पर्थ्यो। त्यसो गरिएन भने यी वर्णित सबै कुराहरूले शिक्षामा गुणस्तरीयतामाथि प्रश्नचिन्ह खडा गर्छन्। भाइ बहिनीहरू हो, न तिमीहरूलाई न तिमीहरूका सबै अभिभावकहरूलाई नै थाहा छ नेपालमा शिक्षाको स्थिति र सामुदायिक विद्यालयहरूको सम्पूर्ण गतिविधि। त्यसैले म तिमीहरूलाई संक्षिप्त रूपमा सोको जानकारी गराइरहेछु। झलक्क हेर्दा पहिलेको तुलनामा अहिले धेरै गुणा बढी विद्यालयहरू खुलेका छन्। सबैले पढ्न लेख्न पाउने परिस्थितिको विकास पनि भएको छ। तर सूक्ष्म ढङ्गले विचार गरी केलाउने हो भने जति शिक्षामा तुलनात्मक विकास हुनुपर्थ्यो त्यति हुन सकिरहेको छैन। जे जति विकास भएको छ त्यो पनि स्वयं आत्मनिर्भर भएर चाहिँ होइन, आत्मनिर्भर भई शैक्षिक कार्यक्रम सञ्चालन गर्ने तयारीका लागि पनि सोच विचार गरिएको छैन। कहिले अमेरिकाले, कहिले बेलायतले, कहिले डेनमार्कले, कहिले विश्वकोशले त कहिले कसले सहयोग गरेर नेपालको शिक्षा क्षेत्र धानिँदै आएको छ। अनि सहयोग गरे बापत तिनीहरू आफ्ना नियम लागू गर्न चाहन्छन् र कार्यान्वयन गर्न प्रतिबद्ध बनाउँछन्। अर्थात् नयाँ नयाँ मोडुल प्रयोग गर्ने प्रयोगशालाको रूपमा नेपाललाई लिइएको छ। अहिलेसम्म हाम्रो शिक्षा क्षेत्र हवस हजुरमै चलेको पाइन्छ। हुन पनि आफू दर्बिलो नभएपछि लर्खरिनु स्वाभाविकै ठानिन्छ। यही प्रवृत्ति रहिरहने हो भने नेपालको माटो सुहाउँदो मोडुल कहिले तयार गरिएला त? वर्षौँ अर्काको मोडुल लागू गरिरहँदा यता काम गरेको गरे देखिन्छ, उता उपलब्धिको न्यून हुँदै जान्छ। झन् राजनैतिक अस्थिरताले त झन् शिक्षा क्षेत्र डामाडोल हुने खतरामा पौडिरहेछ। ए, हामीले पढ्ने विद्यालयहरू त राम्रा रहेनछन् भन्ने लाग्ला र आत्तियौला नि। ध्यान दिएर पढ र बुझ ल। राजनीति देशको सर्वोत्कृष्ट नीति हो। राजनीति अर्थात् राज्यको नीति असल भए व्यक्ति समाज असल बन्छन् र कमसल भए देशमा अस्तव्यस्तताले छाउँछ। हाल हाम्रो देशमा राजनीतिले सही बाटो लिन नसक्दा हामी रणबुल्लमा छौँ। के गर्ने के नगर्ने, के गर्दा राम्रो गर्न सकिन्छ र बिग्रिएका कुराहरू सपार्न सकिन्छ भन्नेतिर खासै हामीले ध्यान पुर्याउन सकेका छैनौँ। आफ्ना हातमा दाडु पन्यु भएपछि आफ्नै भागमा मात्र बढी खन्याउने प्रवृत्ति र परम्पराले शिक्षा क्षेत्र जकडिएको छ। वर्तमान अवस्थामा देखिएको सामुदायिक विद्यालयहरूको अस्तव्यस्तताले यही कुराको पुष्टि गर्छ। आवश्यकता र वस्तुस्थितिको अध्ययन नगरी विद्यालय खोल्ने सहमति दिनु, कहीँ आवश्यकताभन्दा बढी दरबन्दी र कहीँ कमी भएका ठाउँमा पनि दरबन्दी नपाउनुले समानुपातिक वितरण प्रणालीको विकास भएको देखिँदैन। शिक्षा क्षेत्रमा पनि नातावाद, कृपावाद र घुसखोरीका फर्मुला लगाएको हुँदा इमान्दार दक्ष शिक्षकले नियुक्ति गर्न सकिँदैन। यही भएर नै आज आएर कुनै कुनै सामुदायिक विद्यालयहरू बन्द हुने स्थितिमा छन् र कतिपयमा एसएलसीको नतिजा खस्किँदो अवस्थामा छ। वास्तवमा संरचित नियम बमोजिम विद्यालय व्यवस्थापन समिति, प्रधानाध्यापक र शिक्षकहरूमा संस्थागत प्रगतिप्रति एकात्मक भावना पनि सुदृढ हुन सकिरहेको छैन। सकेसम्म विवेशले आफ्नो स्वार्थ लागू गराउन खोज्नु, प्रले पनि उसै गर्न खोज्नु अनि शिक्षकहरू आफ्ना सङ्घ सङ्गठनमा आबद्ध भई मपाइँटो हुनु र विद्यालयका काममा लगनशील नहुनुले सामुदायिक विद्यालयको भविष्य धरमर भएको हो। नेपालको शिक्षा क्षेत्रमा उचित किसिमले पुरस्कार र दण्डको व्यवस्था र आचार संहिता बनाई कार्यान्वयन गर्न नसक्दा सामान्य विकृतिहरूले झ्याङ्गिने मौका पाए। शैक्षिक इतिहास पढ्ने हो भने स्पष्ट हुन्छ कि एउटा सरकारका पालामा उचित देखिएका कुराहरू पनि अर्को सरकारका पालामा कटौती गर्दै आफ्नो स्वार्थ अनुकूल कुनै कुराहरू लागू गराउँदै आइएको देखिन्छ। उदाहरणका लागि हाल गर्न लागेको दरबन्दी मिलान ज्वलन्त उदाहरण हो। आफ्नो हात माथि भएकै बेला योग्य शिक्षक छान्नु परेन, विषय मिलाउनु परेन, जागिर खुवाउन पाए मनोकांक्षा पुरा भयो गर्दा विद्यालयहरूमा क्षति पुग्यो। अति भएपछि खति हुन्छ भन्छन् नि, खति भएपछि बुद्धि पनि फिर्छ अरे भन्थे। अहिले सरकारको बुद्धि फिरेको हो कि भन्ने लागिरहेको छ। दरबन्दी मिलान अन्तर्गत जहाँ जे बढी भएको छ र जहाँ जे विषयको आवश्यकता छ सोही विषयको शिक्षक राख्ने उद्देश्य राखिएको छ। यो राम्रो पक्ष हो। अब भने सुधार होला कि? के सधैँ सामुदायिक विद्यालयहरू अस्तव्यस्त अवस्थामा गुज्रेलान् त? तिनीहरूको विकास गर्न के गर्नु पर्ला भन्ने विषयतिर तिमीहरूलाई मोड्छु ल। नामै त सामुदायिक विद्यालय, जहाँ समुदायको पूर्ण चासो हुनुपर्छ। बनाएका नीति नियम समयमा कार्यान्वयन गरी सोको अनुगमन मूल्याङ्कन हुन सक्यो र यथार्थ विश्लेषण गर्ने गरियो भने वास्तविक त्रुटि पहिल्याउन सकिन्छ। त्रुटि पत्ता लाग्नासाथ हेलचक्राइ गरी उसै छाडिराख्न भने हुँदैन। यसो भएमा पछि गएर एकपछि अर्को त्रुटि थपिँदै जान्छ र नकारात्मक असर देखिने निश्चित हुन्छ। एक त हामीले पढाइमा नकारात्मक असर पर्ने खालका काम गर्नु हुँदैन, अर्को भुलवश हुन गएछ भने पनि सच्याइ जानेर पुनः दोहोरिन नदिन सतर्क रहेर काम गर्ने बानी बसाल्नुपर्छ। पढाइ सम्बन्धी विद्यार्थीको जीवन अति महत्त्वपूर्ण हुन्छ। नियमित विद्यालय आउनु, समयको पालना गर्नु, पढाइप्रति एकाग्र हुनु, स्वावलम्बी बन्ने उद्देश्य राख्नु, कुलतमा नफस्नु, असल साथीहरूको सङ्गत गर्नु, अनुशासन पालनामा जोड दिनु, सफा सुग्घर गर्न गराउन लगाउनु, सधैँ प्रसन्न मुद्रामा हुनु, सकारात्मक सोच लिएर अगाडि बढ्न खोज्नु, आफूभन्दा ठुलालाई आदर र सानालाई माया गर्नु, घर परिवारमा मेलमिलाप कायम राख्न मद्दत गर्नु, समाजप्रति सहयोगी भावना देखाउनु, नमुनामूलक काम गर्न उत्साहित हुनु जस्ता काम तिमीहरूमा निहित छन्। जीवनमा यति काम गर्ने अठोट लिए भने नराम्रा कामप्रति ध्यान जाँदै जाँदैन। अब तिमीहरू बाहेक अन्य शैक्षिक सरोकारवालाहरूले के गर्ने हो त भन्ने कुरातिर मोडियौँ है त। अन्य सरोकारवालाहरूमा पनि विद्यालयप्रति प्रत्यक्ष सरोकार राख्ने भनेका शिक्षकहरू हुन्। पदीय जिम्मेवारी र सकारात्मक सोच भएका शिक्षकले विद्यार्थीहरूको भविष्यमाथि खेलवाड गर्दै गर्दैनन्। तर सबै शिक्षकहरू एकै स्वभावका पनि त हुँदैनन् नि। केही शिक्षकहरूले पदीय जिम्मेवारीको ख्याल नगर्दा, समयको पालना नगर्दा अर्थात् विद्यार्थीहरूको जीवनमाथि खेलवाड गर्दा सामुदायिक विद्यालयहरूमा पठन पाठन खस्किँदै जान्छ। फलस्वरूप गुणस्तरीयताको प्रश्न उठ्ने गर्छ। एउटा विद्यालयमा कार्यरत शिक्षकहरूमध्ये एक शिक्षकबाट पनि गलत काम दोहोरिन गएमा त्यसको असर विद्यालयभरि पर्न जान्छ। शिक्षण जस्तो मर्यादित पेसामा रहेर पनि अमर्यादित काम गर्न पुग्दा अभिभावकका नजरमा सामुदायिक विद्यालयमा नकारात्मक दृष्टिकोण पैदा हुन्छ। त्यसकारण सामुदायिक विद्यालयको समुन्नतिका निम्ति शिक्षक योग्य, इमान्दार र विश्वासिलो हुनुपर्छ। गुणस्तरीय शिक्षा प्राप्तिका लागि एक पक्ष मात्र सचेत भएर पुग्दैन। प्रत्यक्ष सरोकार राख्ने विद्यार्थी, शिक्षक र अभिभावकको त्रिकोणात्मक सम्बन्ध र सहकार्यमा मात्र गुणस्तरीय शिक्षाको आशा गर्न सकिन्छ। बालबालिकाको अध्ययनका लागि अभिभावकहरू अझ चनाखो हुनुपर्छ। बेला बखत विद्यालय जान, आफ्ना छोराछोरीका बारेमा पढाइहरूका साथै अनुशासन र साथीभाइसँगको व्यवहार बुझ्ने गर्नुपर्छ। सामुदायिक विद्यालयमा संलग्न सबै अभिभावकहरू सचेत हुन सक्नुभएको छैन। यसकारण सबै विद्यार्थीले पठन पाठनका लागि उचित वातावरण पनि पाउँदैनन्। जुन बालबालिकाहरूको घरायसी वातावरण राम्रो छ र असल व्यवहार देख्न पाउँछन्, ती बालबालिकालाई विद्यालयमा असल बनाउने र व्यावहारिक चरित्र निर्माण गराउन सहज हुन्छ। जसको घरायसी वातावरण राम्रो छैन त्यस घरमा बालबच्चाहरूले असल व्यवहार सिक्ने अवसर पाउँदैनन् अनि त्यस्ता बालबच्चाहरूलाई असल बनाउन विद्यालय पनि हम्मे हम्मे पर्छ। हाम्रो अधिकांश सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीका अभिभावक भनेका संरक्षक अभिभावक हुन्। कतिपय संरक्षक अभिभावक पनि राम्रै विचारका छन् भने कतिपय चाहिँ नपढाई बालक राख्न नपाइने हुँदा विद्यालय त पठाउने तर दिनभरिको सट्टा बिहान बेलुका धसाउने प्रवृत्तिमा पनि देखिएका छन्। आफ्नै बाबुआमा, दाजुभाइ, दिदीबहिनीसँग बस्नेहरूले पनि गरिबीका कारण पढ्न पाएका छैनन्। उनीहरू भाइ बहिनी हेर्नुपर्ने, घाँस दाउरा गर्नुपर्ने, मेलापात गएका बाबुआमालाई परिआएको सघाउनु पर्ने, भात खाजा गर्नुपर्ने बाध्यतामा रुमलिरहेका छन्। सर्वप्रथम अभिभावकहरूले बुढेसकालका लौरा रोपी आफ्ना सन्ततिहरूलाई पढाइका लागि उपयुक्त वातावरण दिन क्रियाशील हुनैपर्छ। मिल्दो खुट्टा भएको उडानमा भाँडो बसाउँदा पकाउन जति सजिलो हुन्छ नि, गुणस्तरीय शिक्षा प्राप्तिमा विद्यार्थी, शिक्षक र अभिभावकको मिलेमतो त्यस्तै सहज हुन्छ। त्रिपक्षीय सम्बन्ध बलियो भएपछि र सस्तो सुलभ तरिकाले शिक्षा प्राप्त गर्न सकिने भएपछि सामुदायिक विद्यालयमा पढ्दा केही फरक पर्दैन। विद्यार्थी, शिक्षक र अभिभावक बीचको त्रिपक्षीय पोयो जति दरिलो भयो त्यति दाम्लो बलियो हुन्छ। स्नेही विद्यार्थीहरू, तिमीहरूले सामुदायिक विद्यालयमा पढ्यौ भनेर हिंताबोध गर्नु पर्दैन। अहिले त सरकार पनि सामुदायिक विद्यालयको खस्कदो अवस्था देखेर सचेत हुन थालेको छ र सम्बन्धित निकायका सरोकारवालाहरू छलफल, अन्तर्क्रिया र सरसल्लाहमा जुटेका छन्। सरकारी पक्षबाट सामुदायिक विद्यालयमा प्रहरलाई प्रशासनिक व्यवस्थापन, शिक्षकलाई विषयगत दक्षता विकासका लागि टिपिडी तालिम लगायत आर्थिक व्यवस्थाका लागि अन्य तालिम र गोष्ठीहरू सञ्चालन गरिँदै आएका छन्। तर्जुमा गरिएका योजना, कार्यक्रम र उद्देश्य देख्दा शिक्षामा आमूल परिवर्तन हुन्छ भन्ने लाग्छ। शैक्षिक कार्यक्रम अन्तर्गत अनुगमन र मूल्याङ्कनका क्षेत्रमा प्रतिबद्धता र समय दिन नसक्दा खासै उपलब्धिमा सुधार देख्न पाइएको छैन। यसका लागि माथि उल्लेखित सबै सरोकारवाला पक्षहरूले आफ्नो जिम्मेवारी इमान्दारीका साथ पूरा गर्नुपर्छ। संसारमा दिल लगाएर गरिएका कुरा सम्पन्न नहुने र उद्देश्य नचुम्ने भन्ने देखिएको छैन। काम गर्दा जहाँ गड्याङ मड्याङ हुन्छ त्यहाँ काम बिथोलिन्छ नै। अनि नि अहिले सामुदायिक विद्यालयका लागि सरकारले राम्रा पक्षहरू पनि अघि सारेको छ। यसबारे कतिको थाहा पाएका छौ? म केही उदाहरणहरू तिमीहरूलाई सुनाउँछु ल। कक्षा 1 देखि कक्षा 8 सम्म निःशुल्क पढ्न घोषणा गरिनु, मावि तहसम्मका लागि सरकारी पाठ्यपुस्तक निःशुल्क वितरण हुनु, थोरै भए पनि छात्रवृत्ति छुट्याउनु, विद्यालय स्तरीय अन्तर प्रतिस्पर्धात्मक कार्यक्रमहरू सञ्चालन गरिनु जस्ता कुराहरू गुणात्मक शिक्षा प्रदान गरिने सङ्केत हुन्। उच्च माविले पनि 2-3 वर्ष यता आएर त्यस कार्यालयबाट अध्ययनार्थ प्रदान गरिने छात्रवृत्ति सामुदायिक विद्यालयमा अध्ययन गर्ने एसएलसी वाला विद्यार्थीलाई मात्र उपलब्ध गराउँदै आएको छ। त्यसका साथै शिक्षा मन्त्रालयमा देश विदेशका लागि विभिन्न विषयमा छुट्याएको छात्रवृत्ति कोटाका लागि पनि विशेष प्राथमिकता सामुदायिक विद्यालयहरूमा अध्ययन गरेका विद्यार्थीहरूले पाउने गर्छन्। हालसम्मको अध्ययनअनुसार प्रशासनिक संयन्त्रमा कार्यरत कर्मचारीहरूको सङ्ख्या पनि बढी मात्रामा सामुदायिक विद्यालयहरूमा अध्ययनरतहरूको नै छ भनी उल्लेख गरिएको छ। विडम्बना, सरकारी पक्षबाट यति राम्रा कार्यक्रमहरू अघि सार्दा समेत धेरै सामुदायिक विद्यालयहरूमा लक्ष्य अनुरूप उद्देश्य हासिल हुन सकिरहेको छैन। यसका पछाडि त्रिपक्षीय समन्वय हुन नसक्नु नै हो। वर्तमान परिस्थितिमा विद्यार्थीहरू पनि पढ्नेतिर भन्दा बाह्य प्रविधि सिपतिर आकर्षित हुँदै जानु, अभिभावक रोजीरोटीका लागि व्यस्त रहनु र शिक्षकहरूमा सिकाइप्रति प्रतिबद्धता नदेखिनु नै सामुदायिक विद्यालयहरूको शैक्षिक उन्नतिका लागि बाधक बनेको देखिन्छ। यसर्थ विद्यार्थीहरू पढाइप्रति लगनशील हुनु, अभिभावकहरूले विद्यालयमा आएर आफ्ना छोराछोरीको पढाइबारे बुझ्नु र शिक्षकहरूले मेरै छोराछोरी पढाइरहेको छु भन्ने ठान्नु हो भने अवश्य शिक्षामा सुधार आउँछ। मलाई त लाग्छ सरकारले शिक्षक र कर्मचारीहरूका छोराछोरी अनिवार्य सामुदायिक विद्यालयमा पढाउने नीति ल्याएको खण्डमा आफसे आफ 50% को हाराहारीमा सामुदायिक विद्यालयहरूमा सुधार आउनेछ। अरू सम्भ्रान्त परिवार भनाउँदाहरूले निजी विद्यालयहरू नै रोजुन्, केही भएन, तर राज्यले रोजगारी उपलब्ध गराएका सरकारी गैर सरकारी सङ्घ संस्थाहरूमा आबद्ध व्यक्तिका छोराछोरीले सामुदायिक विद्यालयमा अध्ययन गर्दा राज्यको र विद्यार्थीको इज्जत उच्च भएको महसुस होस्। प्रिय भाइ बहिनीहरू, विकसित राष्ट्रहरू जस्तै बेलायत, अमेरिका, जापान, चीन, भारत आदि देशहरूमा सामुदायिक विद्यालयहरूमा पढ्न पाउनु गर्वको कुरा रहन्छ। हाम्रोमा चाहिँ ठिक उल्टो किन? हाम्रो सामुदायिक विद्यालयहरूको नतिजा र हेलचक्राइमा खस्किएको हो। हेलचक्राइ देखाउनेहरूप्रति समुदाय अत्यन्त चनाखो हुनुपर्छ। स्थानीय अभिभावकहरूलाई विद्यालयका हरेक कुराको जानकारी होस् भन्ने उद्देश्यले सामाजिक परीक्षणको अवधारणा पनि भित्रिएको छ। स्थानीय अभिभावकहरूले बेला बखत विद्यालयमा जाने र विद्यालयमा शैक्षिक, आर्थिक र प्रशासनिक गतिविधिबारे बुझ्ने कोसिस गर्नुपर्छ। कुनै पनि कुरा देखेपछि मात्र चित्त बुझ्छ। यदि बुझाइमा अस्पष्ट भएमा प्रश्न गर्ने, तर्क राख्ने बानी बसालियो भने अवश्य यथार्थ वस्तुस्थितिले जानकारी हुन्छ। समुदायका प्रतिनिधिमूलक सुधारक व्यक्तिहरूले समूह गठन गरी अनुकूल मिलाएर मात्र विद्यालयका विभिन्न गतिविधिबारे बुझ्न सकिन्छ। कुरा बुझिसकेपछि विद्यालयले सुधार गर्न के गर्नुपर्छ, के कस्ता कुराको अभाव खड्किएको छ, के कसरी भौतिक व्यवस्थापन गर्न सकिन्छ, आर्थिक स्रोत कहाँ कहाँबाट कसरी छुट्याउने, प्राथमिकताका आधारमा योजना निर्माण कहिले गर्ने, यिनै कुराहरूबारे भेला गोष्ठीहरूमा सल्लाह गरेर काम गर्न सकियो भने सामुदायिक विद्यालयहरूको समुन्नति निश्चित छ। अन्त्यमा तिमीहरूको शिक्षा आर्जन गर्ने तपस्वी उमेरलाई म हृदयदेखि नै सम्मान गर्छु भन्ने कुराको विश्वास दिन चाहन्छु। सिकाइका क्रममा समयको छालले भित्राएका धर्म संस्कार सम्बन्धी रूढिगत कुरामा लागेर मपाइतो नहोस्, भड्किला व्यवहारहरूप्रति तिमीहरूको ध्यान आकृष्ट नहोस् र सधैँ सकारात्मक चिन्तन झाँगिरहोस् भन्ने कामनासहित कलम बिसाउँछु। गुरुआमा मनोहर उच्च मावि प्राचार्य।